नमस्कार, यो हो जनता टेलिभिजन। कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी यो कर्पोरेट टक कार्यक्रममा हरेक साता फरक फरक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। विशुद्ध व्यावसायिक आर्थिक कुरा यस कर्पोरेट टकमा हुने गरेको छ। आजको कार्यक्रममा हामी एकजना सङ्घर्ष गरेर माथिल्लो लेभलसम्म व्यावसायिक क्षेत्रमा उदाउनुभएका व्यक्तित्वको बारेमा चर्चा गर्छौँ र सँगसँगै नेपालको व्यावसायिक वातावरणको बारेमा चर्चा गर्छौँ। आज हामीसँग कर्पोरेट टकमा अतिथि हुनुहुन्छ ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष मोहन कटवाल। उहाँको व्यावसायिक जीवन एकदम सङ्घर्षपूर्ण रहेको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
जाउँ न, यो तपाईँ यो ग्रिल तथा स्टिल व्यवसायी महासङ्घमा कसरी प्रवेश गर्नुभयो?
हजुर म चाहिँ मेरो सुरुमा मैले एसएलसी दिएर यो काम सुरु गरेँ। 42 सालमा एसएलसी दिएर 43 सालबाट काठमाडौँमा मेटल फेब्रिकेटिङको तालिम के अरे काम गर्न थालेँ। काम गर्दा गर्दै एक वर्ष काम गरेपछि मैले आफै यो उद्योग खोलेँ र त्यस पछाडि लामो समयपछि मैले ग्रिल तथा स्टिल व्यवसायको बारेमा, संस्थाको बारेमा थाहा पाइसकेपछि 2062 सालमा चाहिँ ग्रिल व्यवसायी संस्था नेपालमा चाहिँ म आबद्ध भएँ। त्यो पनि इकाइको सदस्यको रूपमा। यसको स्थापना 2050 सालमै भएको रहेछ, तर त्यति धेरै प्रचार प्रसार नहुँदा थाहा भएन र म त्यतिखेर जडीबुटी इकाइ समितिको संयोजक हुँदै त्यहाँबाट अलिकति राम्रो गर्ने साथ तुरुन्त मलाई केन्द्रीय सचिवमा उहाँहरूले मनोनित गर्नुभयो। केन्द्रीय सचिव भएको एउटा कार्यकाल ठ्याक्कै पुरा गर्दा गर्दै एकैचोटि मलाई अध्यक्षमै सबैले सर्वसम्मतबाटै चाहिँ एउटा निर्वाचित गर्नुभयो। त्यस पछाडि लगातार यो गएको चैत महिनामा हामीले 69 सालमा यसलाई फेरि महासङ्घमा परिणत गऱ्यौँ। मैले लिँदाखेरि काठमाडौँको जिल्ला मात्रै थियो ग्रिल तथा स्टिल व्यवसायी संस्था त्यतिखेर, र 69मा हामीले यसलाई महासङ्घ गरिसकेपछि अहिले हाम्रो 67वटा जिल्लामा हाम्रो सङ्गठन विस्तार भएको छ। म अस्ति गएको चैत 25 गते छैठौँ पटक निर्विरोध ग्रिल तथा स्टिल व्यवसायी महासङ्घको अध्यक्षमा निर्वाचित भएँ र अहिले हामी अब यसलाई जिल्लालाई चाहिँ अझै सङ्गठन विस्तारलाई अगाडि बढाइरहेका छौँ।
एउटा भनौँ न, एसएलसी दिएको भर्खरको ठिटो यो ग्रिल तथा स्टिल व्यवसायी यो व्यवसायको क्षेत्रमा लाग्न चाहिँ कसरी प्रेरित हुनुभयो?
हजुर, म मेरो अलिकति अघि नै हजुरले भने जस्तो अलिक सङ्घर्षपूर्ण नै भयो जीवनमा, किनभने म 6 वर्ष हुँदा मेरो आमा बित्नुभयो। त्यस पछाडि मेरो एकजना भाइ बहिनी बुवा बिरामी हुनुहुन्थ्यो, लिएर हामी नेपाल आयौँ। म आसाममा जन्मेको थिएँ। त्यसरी गर्दा यहाँ आइसकेपछि अलिकति कठिन नै भयो, किन बुवा बिरामी, अनि सँगसँगै काम गर्दै बुवाको जागिर प्रशिक्षण केन्द्र झापामा थियो, त्यहाँ बुवा सर्भिस गर्नुहुन्थ्यो। अनि एकजना मासामी कातायामा भन्ने जापानिज भोलिन्टियर, त्यतिखेर जेओसी भन्यो नेपालमा जाइका प्रोजेक्ट अन्तर्गत विभिन्न इन्जिनियरहरू आएर चाहिँ नेपालमा चाहिँ विभिन्न क्षेत्रमा काम गर्थे र संजोगवश उहाँसँग मेरो भेट भयो। उहाँलाई मैले नेपाली सिकाइदिनु पर्ने, उहाँले मलाई जापानिज सिकाउनु भयो र उहाँले काम त्यतिखेर इन्जिनियर भएको त्यो भनेको कति भने 39-40 सालको कुरा हो। उहाँहरूले काम गर्दा देख्दा प्राविधिक क्षेत्र भनेको चाहिँ एकदमै संसारले मानेको क्षेत्र भनेपछि अनि यसले प्राविधिक क्षेत्रमा लागियो भने भोलि आफ्नो लागि मात्रै होइन अरूको लागि पनि केही गर्न सकिन्छ भन्ने हिसाबले म यहाँ काठमाडौँ एसएलसी दिएर चाहिँ त टिचरको काम गर्ने भनेर आएको थिएँ, त्यो पनि सिन्धुपाल्चोकमा। अनि तर बाटो एकदम खतरा छ, डरलाग्दो हुन्छ बाटो भनेपछि मैले त्यो छोडेर पाटनमा एउटा निर्माण जोशी भन्ने Research Centre for Applied Science and Technology RICAST भन्ने संस्थामा काम गर्ने एकजना इन्जिनियर हुनुहुन्थ्यो, उहाँकोमा मैले काम सिकेँ। काम सिक्दै जाँदाखेरि के देखेँ भने यो पेसामा चाहिँ कस्तो हुँदो रहेछ भने आफूलाई सँगसँगै अरूलाई पनि रोजगारी दिन सकिँदो रहेछ। त्यो भयो भने अनि यो चाहिँ फेरि पुस्ता हस्तान्तरण पनि गर्न सकिने। मैले जागिर खाएँ भने मेरो छोरालाई मेरो जागिर समाप्तपछि त्यो जागिर मेरो छोराले पाउँदैन, तर मैले बिजनेस व्यवसाय गरेँ भने पुस्ता हस्तान्तरण पनि हुन्छ, आफूलाई मात्रै होइन अरूलाई पनि केही गर्न सकिन्छ र स्वतन्त्रता पनि हुन्छ भन्ने हिसाबले सोचेर चाहिँ म क्षेत्रमा लागेँ। यद्यपि मैले त्यतिखेर ग्रिलको काम गर्ने भनेको त्यतिखेर आजभन्दा करिब 30-32 वर्ष अगाडिको कुराहरू गर्दाखेरि ग्रिल लगायत केही क्षेत्रहरू चाहिँ एउटा वर्गले गर्ने व्यवसायको रूपमा त्यतिखेर थियो, रिस्क पनि थियो। तर पछिल्लो समयमा आएर चाहिँ यो सबैले गर्नुपर्छ। जस्तै छाला हामी कोही कोही बेला भेट हुन्छ, सिलाइको छाला जुत्ताको अध्यक्ष हामी गर्दा हामीले व्यवसाय त गऱ्यौँ, तर यो सबैभन्दा नभई नहुने हो यो व्यवसाय। तर अलिकति ओझेलमा परेको, अलिकति अरूले हेर्दा हेलाको दृष्टिकोणले हेर्ने, एउटा वर्गले गर्ने भन्ने जुन थियो त्यसलाई हामीले तोड्नुपर्छ। अब काम भनेको सबै बराबर हुन्छ, त्यो गर्ने तरिका र गर्ने व्यवहारले फरक पार्ने हो, तर कामलाई सम्मान गर्नुपर्छ भनेपछि हामीले गर्दै जाँदा यो राम्रो। र पछिल्लो समयमा मलाई खुसी के लाग्छ भने मेरो उद्योगमा काम गर्ने 500 भन्दा बढीले चाहिँ रोजगारी पाए र धेरैले आफ्नै उद्योग खोले, करोडौँ कमाएका छन्। उनीहरूले कमाएको देख्दा चाहिँ त्यो मैले नै कमाएको जस्तो फिल चाहिँ हुँदो रहेछ होइन।
दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, मोहन कटुवाल ग्रिल तथा स्टिल व्यवसायी महासङ्घको अध्यक्ष सँगसँगै नेपाल घरेलु तथा साना उद्योग महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। अब उहाँ घरेलु क्षेत्रमा पनि उत्तिकै सशक्त रूपमा लाग्नुभएको छ। हामी ग्रिलको कुरा पछि उहाँसँग घरेलुको कुरा पनि जोड्नेछौँ। जस्तो यो ग्रिल क्षेत्रमा तपाईँ सुरुमा आइरहँदाखेरि त्यो दिनको र आजको तुलना गर्दा के फरक छ?
हजुर, धेरै फरक। त्यतिखेर भनेको एउटा त त्यो क्षेत्रमा लाग्ने मान्छेलाई हेर्ने दृष्टिकोणै फरक थियो, एउटा वर्गले गर्ने काममा गयो भनेर भनिन्थ्यो। सँगसँगै ग्रिल व्यवसायमा पनि के थियो भने एउटाले अर्कोलाई एकदमै सौताको, एउटा उद्योगले अर्को उद्योगको बाटो क्रस गरेर जाँदाखेरि सौताको जस्तो छड्के आँखाले आँखा घुमाएर हेर्नुपर्ने अवस्था थियो भने आज अपनत्व भएको छ। सबै सङ्गठित हुनुपर्छ। सङ्गठित भएर व्यवसायलाई व्यवस्थित बनाउने, मर्यादित बनाउने कुरा, सहयोगत भावना पनि हुनुपर्यो, भातृत्वको विकास पनि हुनुपर्छ भनेर आज काठमाडौँबाट सुरु भएको यात्रा हामी 67 जिल्लामा पुगेका छौँ। त्यतिखेर 200को हाराहारीमा सदस्य आज त्यो 9000 कटेको छ। देशभरिमा 11,000 ग्रिल तथा स्टिल व्यवसायहरू सञ्चालन छन्। यो व्यवसाय भनेको चाहिँ भौतिक पूर्वाधारको पनि पूर्वाधारमा नभई नहुने व्यवसाय रहेछ। तपाईँ कुनै पनि उद्योग प्रतिष्ठानहरू तयार गर्नु परेको सुरु गर्नुभन्दा पहिला हामीले स्ट्रक्चर तयार गर्नुपर्छ, त्यो ग्रिलबाटै हुन्छ। तपाईँ जुनै सुकै क्षेत्रमा हेर्नुहोस्, त्यो ग्रिलको अथवा मेटल फेब्रिकेटिङको काम नभई त्यो पुरा हुन सक्दैन।
तपाईँले भन्नुभएको 11,000 जुन व्यवसाय हुनुहुन्छ त्यो काठमाडौँमा हिस्सा कति छ?
हजुर हजुर, काठमाडौँमा 4000को हाराहारीमा देखिन्छ। उपत्यकाभित्र चाहिँ सबैभन्दा बढी यहाँभित्र छ। र यो त्यति अति आवश्यक सेवा प्रदान गर्ने व्यवसाय हुँदाहुँदै पनि वास्तवमा हामीले यसलाई उति संरक्षण गर्न नसक्दा अझै पनि अलिकति उपेक्षित जस्तो देखिन्छ। तर पछिल्लो समयमा हेर्दाखेरि के देखिन्छ भने पहिला चाहिँ हामीले ग्रिलजन्य सामान बेलायतबाट पनि ल्याएको इतिहास देखिन्छ, इन्डियाबाट, त्यो पनि महँगोमा विदेशी मुद्रा तिरेर महिनौसम्म अर्डर कुरेर बस्नुपर्ने, हामीले आँखाले देख्न नपाउने, जस्तो पठायो त्यस्तै लिनु पर्यो, ल्याउँदाखेरि यहाँ आइपुग्दा कुनै टुटफुट हुने, रङ कोरिने। तर आज यहाँ नेपालका उपभोक्ताले र यहाँको क्षेत्र कन्स्ट्रक्सन क्षेत्रमा चाहिने आँखाकै अगाडि आफ्नो इच्छाअनुसारको बनाएर हामीले दिन सक्ने अवस्था हुँदाखेरि चाहिँ एकदम ठुलो राहत मिलेको छ।
घर घरमा फिटिङ हुन्छ।
घर घरमा फिटिङ हुन्छ। हाम्रो काम भनेको घरको सुरक्षादेखि लिएर ठुला ठुला पूर्वाधारहरूमा नभई नहुने मेटल फेब्रिकेसन यही क्षेत्रले गर्ने गरेको छ।
एउटा तपाईँले यसो भनिरहँदाखेरि तपाईँहरू दर्ता नभइकन सञ्चालन भइरहनु भएको छ अरे नि, किन हो?
हो, यो चाहिँ के हो भने समस्या के देखियो भने 16 वर्षपछि हामीले दर्ता त खुल्ला गऱ्यौँ। विशेष गरेर काठमाडौँ उपत्यकाभित्र चाहिँ दर्तामा रोक लागेको थियो, वातावरण प्रदूषणको कारण ध्वनि प्रदूषण हुन्छ भनेर ग्रिल मात्रै होइन धेरैवटा त्यस्ता उद्योगलाई दर्तामा रोक लागिएको थियो। तर ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपालले अथक प्रयास गर्दाखेरि 16 वर्षपछि हामीले दर्ता फुकुवा गऱ्यौँ। तर दर्ता फुकुवा गर्दा के समस्या देखियो भने त्यहाँ तोकिएका मापदण्डहरू पुरा गर्न सक्ने अवस्था रहेन। विशेष गरेर चार किल्ला हामी त्यति धेरै ध्वनि प्रदूषण गर्ने, वायु प्रदूषण गर्ने व्यवस्था पनि होइन, त्यसलाई मिनिमाइज गर्ने कुरामा हामी नै छौँ। हामी आफैले बनाएका छौँ आचार संहिता। ग्रिल उद्योगलाई सञ्चालन गर्दा यो मापदण्ड पुरा गर्छ, जस्तो राति काम गर्दैनौँ, उद्योगबाट निकालेको फोहोरलाई हामी व्यवस्थापन गर्छौँ, आवागमनमा डिस्टर्ब गर्दैनौँ, होइन, मूल्य सूचीलाई सबैले देख्ने गरी मूल्य सूची राखेर गुणस्तरीय र उपभोक्तालाई असर नपरे सर्वसुलभ मूल्यमा गुणस्तरीय सेवा उपलब्ध गराउँछौँ भनेर हामीले मापदण्ड आफै तोकेका छौँ। तर पनि के हुँदो रहेछ भने एउटा कुरा चाहिँ सरकारमा दर्ता हुँदाखेरि ती मापदण्डहरू पुरा गर्ने पर्ने, तर आफू खुसी गर्दाखेरि नहुने। तर बिचमा के भने रोग त लायो, त्यतिखेरै द्वन्द्व चर्कियो, गाउँमा मान्छे बस्न सक्ने अवस्था भएनन्, सबै राजधानी केन्द्रित भए व्यक्तिहरू अथवा सहर केन्द्रित भए। तर केन्द्रित भइसकेपछि सरकारले अनुगमन नगर्ने, दर्ता पनि नगर्ने, तर आफू खुसी त्यो भएका उद्योगले डिमान्ड पुरा गर्न सकेनन्। त्यसमा अटोमेटिकली त्यो त सङ्ख्या त बढ्दै गयो, अर्कोले गर्ने कसैले के नगर्ने, आफू खुसी गर्दा न्यूनतम मापदण्ड पनि पुरा हुन सकेन। तर अहिले हामीले खोल्दाखेरि के भने त्यो सुरुमै त्यो सिस्टम दर्ता गर्ने सिस्टम भएको के हुँदैन त्यो गरेर आउँथ्यो होला। तर अहिले पछिल्लो समयमा ती मापदण्ड तोक्दा चाहिँ व्यवसायलाई चाहिँ त्यो एउटा भारको रूपमा देख्यो। तर पनि ग्रिल तथा स्टिल व्यवसाय महासङ्घले
तर यस्तो हो क्या, मैले भन्नु खोजेँ तपाईँलाई, जस्तो कुनै पनि व्यवसाय गर्दाखेरि पहिला चाहिँ दर्ता गरेर अनि व्यवसाय सञ्चालन सुरु गर्नुपर्ने होइन र भने
हो त्यो गर्नुपर्ने हो त हामीलाई दर्तै गर्दैन काठमाडौँमा, दर्ता चाहिँ गर्दै गरेन, दर्ता गर्न गयो भने हुँदैन, दर्ता रोका छ भनेर भनियो। 54 सालको औद्योगिक प्रबन्धन बोर्डको 132औँ बैठकले रोका गर्यो, तर उद्योग खोल्ने क्रम चाहिँ रोकिएन, किनभने डिमान्ड पुरा गर्न सकेन। अनि एउटा खोले कसैले केही गरेन, अर्को खोले कसैले केही गरेन, त्यसपछि खोल्दा हुने रहेछ भन्ने अस्तव्यस्त तरिकाले भयो।
भनेपछि तपाईँहरू अहिले मापदण्ड बाहिर रहेर उद्योग चलाइरहनु भएर
मापदण्डभन्दा बाहिर रहेर गऱ्यौँ, तर हामी आफैले भनेका छौँ हामी राजस्व बुझाउँछौँ, दर्ता भएर सञ्चालन गर्छौँ, दर्ता नगर्दाखेरिका समस्याहरू पनि छन् हामीले। त्यस कारणले कुनै पनि देशमा उद्योग व्यापार व्यवसाय गर्दा कानुनी वैधता प्राप्त गर्नुपर्छ भन्ने हामीले पनि बुझेका छौँ। त्यो गर्नुपर्छ भन्दा भन्दै सरकारको केही नीतिको स्पष्ट नीतिको अभावको कारणले भएको छैन। अहिले पनि हामी सङ्घर्षरत छौँ।
त्यो स्पष्ट नीति भने के के हो?
स्पष्ट नीति भनेको कस्तो भनेदेखि तपाईँले उद्योगलाई के भन्छ नि अलिकति केही नभएको ठाउँमा उद्योग सञ्चालन गर्नुहुन्छ, उद्योग गरेपछि त्यहाँ बस्ती विकास हुन्छ, तिनै बस्तीले फेरि उद्योगले डिस्टर्ब गर भनेर उद्योगलाई त्यहाँबाट हटाउने चलन छ। हिजो काठमाडौँमा त्यो खालको जनघनत्व थिएन। उद्योगहरू कुनै कोही त परम्परागत रूपमा आफ्नो वंशानुगत रूपले पनि व्यवसाय सञ्चालन गरेका छन्, आफ्नो घरमा छन्, तिनीहरूलाई अन्त सार्न सक्ने अवस्था पनि छैन। र हामीले के भन्न सरकारलाई ठिक छ ठाउँ छुट्याइदिनुहोस्, कि चाहिँ औद्योगिक क्षेत्रभित्र राखिदिनुहोस्, कि चाहिँ तिन चारवटा क्षेत्र छुट्याएर हामीले क्षेत्रमा एक ठाउँमा राखिदिनुहोस्, हामी भाडा पनि तिर्छौँ भन्दाखेरि त्यो पनि गर्न नसक्ने, अथवा दर्तालाई अलिकति खुकुलो बनाइदिनुहोस्, 8 जनाको 7 जनाको त्यो चार सिफारिसभन्दा पनि कम्तीमा त्यहाँ के लेख्यो भने चाहिँ छर छिमेकीले उजुर बाजुर गरेमा हामी उद्योगलाई अन्यत्र सार्छौँ भनेर हामीले त्यो कमिटमेन्ट नै गरेका हुन्छौँ, त्यो शर्त नै हुन्छ। भनेपछि अहिले यत्रो लामो समयदेखि बिना दर्ता सञ्चालित उद्योगले केही पनि असर नपर्ने, दर्ता गर्ने साथ चाहिँ त्यो खालको समस्या आउने भन्दाखेरि राजस्व पनि गुम्यो, अस्तव्यस्त पनि भयो। त्यसैले हाम्रो प्रयास अहिले पनि छ,
तपाईँहरू कति हुनुहुन्छ दर्तामा?
हामी दर्ता गरे अहिलेसम्म हेर्दाखेरि 65% मात्रै दर्ता छन्, बाँकी सबै बिना दर्ता सञ्चालित छन्। त्यसै ती सबैलाई त्यसले दुईवटा कुरा हामीलाई पनि असर परेको छ। एउटा के भयो भने राज्य सरकारले पाउनुपर्ने राजस्व पनि गुम्यो, उद्योगहरू व्यवस्थित हुन सकेनन्, अस्वस्थ प्रतिस्पर्धा बढ्यो, दर्ता भएका व्यक्ति व्यवसायले चाहिँ धेरै 22वटा ठाउँमा उसले राजस्व बुझाउनुपर्छ, दर्ता नभएकोले कहीँ पनि बुझाउनु पर्दैन। त्यस्तासँग अस्वस्थ प्रतिस्पर्धा बन्ने भयो, उस कामप्रति जवाफदेही पनि नहुने भयो, आदि काम गरेर छोडेर हिँड्ने पनि भयो, घर घरमा गएर काम गर्दा पनि हुने भयो, गुणस्तरहीन काम गर्दा पनि भयो। तर हामी दर्ता भएको मान्छेको त सबै हाम्रो अतापत्ता त्यहाँ हुन्छ, भोलि केही तलमाथि भन्दा हामीलाई समाउँछ। त्यस कारण हाम्रो भनाइ के हो भने सरकारसँग आग्रह के हो भने अहिले त 3 तहको सरकार छ, अहिले त सबै अधिकार स्थानीय सरकारमा छ, स्थानीय सरकारसँग पनि प्रमुखसँग पनि हामीले बसेर यो विषयमा एकदम छलफल गरेका गरेछौँ। हामी 6 गते पनि यही किर्तिपुर नगरपालिकाका प्रमुखहरूसँग बसेर गर्छौँ। यसरी देशव्यापी रूपमा चाहिँ हामीले त्यो छलफल अगाडि कि हामीलाई वैध व्यवसायको रूपमा गरिदिनुहोस्, कहाँ कहाँ सुधार गर्नुपर्ने हामी सुधार गर्न तयार छौँ। हामी पनि यो व्यवसाय मात्रै होइन, आम उपभोक्ता पनि हौँ, सचेत नागरिक पनि हौँ, देश र जनताप्रति हामी पनि जवाफदेही छ भन्दा भन्दै पनि नभएको अवस्था छ। तर अब चाहिँ हामीले के भनेका छौँ भने हटाउन सक्ने पनि अवस्था छैन, किन सेवा त अत्यावश्यक सेवा, सुरक्षा निकायलाई पनि सुरक्षा दिने सेवा व्यवसायको रूपमा हामी भन्छौँ यसलाई। राष्ट्रपतिलाई पनि ग्रिल चाहिन्छ, प्रधान सेनापतिलाई पनि ग्रिल चाहिँदो रहेछ, आइजीपीलाई पनि ग्रिल चाहिन्छ। त्यो चाहिँ सुरक्षाको हिसाबले। निर्माणको कुरामा हेर्नुहोस्, अहिले अब प्रशस्त सम्भावना छ। अब देशमा तपाईँ एयरपोर्ट बनाउनुहोस्, सबै फलामको कन्स्ट्रक्सन छ, बेली ब्रिज सस्पेन्सन ब्रिजदेखि लिएर तपाईँ ट्रान्समिसन लाइन सबै ठाउँमा मेटल फेब्रिकेसनको काम छ। त्यस कारणले यो नभई नहुने व्यवसाय पेसा हो, यसलाई मर्यादित व्यवस्थित बनाउने कुरामा राज्य पनि लाग्नु पर्यो र हामी स्वयं उद्यमीहरू पनि हामीले कहाँ कहाँ कस्तो सुधार गर्नुपर्छ, किनभने हामीले
तपाईँहरू राज्यले भनेअनुसार के के गर्नुपर्छ त तयार हुनुहुन्छ?
हामी गर्न तयार छौँ, तर केही मापदण्ड यस्तो छन् त्यो छर छिमेकीले 7 जनालाई सिफारिस दिने त्यो दिनै मान्दैन उहाँहरूले, त्यो मात्रै हाम्रो समस्या भनेको त्यति एउटा छिमेकीको सिफारिस एउटा भनेको छ, त्यो एउटा हाम्रो गाह्रो हो।
भनेको तपाईँहरूको अहिले बाधा अवरोध भनेको चाहिँ
र हामी अझै पनि भन्छौँ यदि ठाउँ छुट्याएर दिन सक्नुहुन्छ भने हामीलाई 4वटा क्षेत्रमा राखिदिनुहोस् अथवा औद्योगिक क्षेत्रमा राखिदिनुहोस्। अहिले त हामीले भनेको छौँ हरेक स्थानीय निकायमा
एउटा तपाईँहरूले यो सेवा त घर घरमा गएर दिइरहनु भएको छ होइन, औद्योगिक क्षेत्रमा बसेर काम गर्दा सम्भव हुन्छ सबै?
हो, त्यहीँनिर हाम्रो भनाइ पनि त्यही हो। हाम्रो काम भनेको 25% वर्कसपमा हुन्छ, बाँकी त अन the स्पटमै गएर गर्नुपर्छ। सहरको बिचमै गएर सटर बनाउनु, सहरको बिचमै रेलिङ बनाउनु, त्यहीँ गएर पुल बनाउनु पऱ्यो, त्यहीँ गएर टावर बनाउनु पर्ने हुन्छ, घरमै गएर।
अनि यो औद्योगिक क्षेत्रको माग गरिँदा त भोलिदेखि यो भएन भनेर तपाईँहरू नै कराउने होला फेरि।
होइन यस्तो छ, हामी कराउने भन्दा पनि अब अहिले जुन हिसाबले उहाँले दर्ता गरिदिनु भएको छैन, हामी औद्योगिक क्षेत्रमा तयार गर्ने हो, तर सबैलाई एकै ठाउँमा राख्नु चाहिँ पऱ्यो। फेरि केहीलाई सहरमै छोडिदिने, केहीलाई औद्योगिक क्षेत्रमा राख्ने हो भने फेरि त्यहाँको मान्छे चाहिँ त्यो सजाएर बस्ने मात्रै हुन्छ, काम त अरूले गरिदिन्छन्। त्यस कारणले हामीले भनेका छौँ कि चाहिँ यथास्थानमा भएकोलाई दर्ता गरिदिनु पर्यो। अहिले त के पनि भनेका छौँ भने अहिले हामीले भने अब सरकारले हेर्नु पर्यो, डाटा कलेक्सन गर्नु पर्यो, काठमाडौँ उपत्यकाभित्र कतिवटा ग्रिल उद्योगको आवश्यक छ, यहाँको कामको सम्भावना कस्तो छ, कस्तो कस्तो खालको उद्योगलाई दिने हो। ठुला उद्योग त चाहेर पनि उपत्यकाभित्र बस्न के अरे सहरमा बस्न सक्दैन, ठाउँ चाहिन्छ, ट्रान्सपोर्टेसनको प्रब्लम हुन्छ, उनीहरू बस्दैन। यिनीहरू बस्ने भनेको त कति भने हामीले भनेका छौँ 7 लाख पुँजी भएकोलाई, मिसिन भएकोलाई मात्रै यहाँभित्र राख्नु भनेका छौँ। र तिनले त्यही स्थानीय स्तरमा जस्तै तपाईँको विभिन्न पालिका छ, पालिका स्तरमा सेवा दिने त्यही पालिकाभित्र सञ्चालित साना ग्रिल उद्योगहरू छन्। र ठुला हामीसँग ठुला छन्, हामीसँग त 5 करोड पुँजी भएका सम्मका व्यवसाय हाम्रो सदस्यहरू हुनुहुन्छ जसले चाहिँ ठुला ठुला कन्स्ट्रक्सनका काम गर्छन्, त्यस्तालाई चाहिँ ठुलो ठाउँ लिएर आफ्नो ठाउँमा बसेकै छन्। तर त्यहाँ पनि समस्या के छ भने खाली ठाउँ केही नभएको ठाउँ, बस्ती नभएको ठाउँमा उद्योगहरू स्थापना गरिन्छ, अनि त्यहाँ कर्मचारीहरूलाई त्यहीँको मान्छेलाई जागिर दिन्छ, अनि जागिर खान थालेपछि घडेरीहरू महँगो हुन थाल्छ, त्यहीँ घर बनाउँछन्, अनि त्यहीँबाट उनीहरूले कम्प्लेन गरेर चाहिँ उद्योगलाई हटाउने खालको जुन छ, सरकारले त्यो खालको एउटा औद्योगिक क्षेत्रलाई निर्धारण गरेर चाहिँ सबैलाई एक ठाउँमा राख्ने खालको व्यवस्था हुनुपर्छ भनेर हामीले भन्दाखेरि अहिले सरकारले पछिल्लो समयमा हरेक स्थानीय निकायमा उद्योग ग्राम स्थान गर्ने भनेर एउटा नीति गरेर 35-36वटा ठाउँ त तोकी पनि सकेका छ।
तपाईँहरूको कुरामा सरकार सहमत भयो,
त्यो कुरामा सहमत भएको छ। तर त्यो अगाडि एकदम जुन स्पिडले बढ्नुपर्ने त्यो बढ्न सक्छ, जसले वातावरण असर गर्न सक्छ, अलिकति ध्वनि प्रदूषण हुने खालका हुन्छन्। हाम्रा जस्तै हाम्रो अटोको, ग्रिलको, फर्निचरको लगायतका केही उद्योगहरूलाई हामी त्यो ठाउँमा बस्ने हामी तयार छौँ होइन, त्यो वातावरण चाहिँ बनाइदिनु पऱ्यो। अब त हामी आफैले मात्रै जग्गा किनेर गर्दाखेरि जग्गा किनेर बनाउँछौँ, आफ्नै ठाउँमा दायाँ बायाँले के अरे कम्प्लेन गरेपछि हामी हट्नुपर्ने अवस्था छ। त्यस कारण अब हिजो जसरी चल्यो चल्यो, तर अब यो उद्योग पनि अत्यावश्यक। अब हेर्नुहोस्, भूकम्पपछि त मेटल फेब्रिकेटिङ काम यति धेरै बढेर गएको छ, देशमा समृद्धिको कुराहरू भइरहेको छ, समृद्धिमा ठुलो हिस्सा भनेको कन्स्ट्रक्सन क्षेत्रको छ।
जस्तो यो विषयमा म तपाईँसँग जोडिन्छु, अहिले यो कारोबारको कुरादेखि आयात निर्यातको अवस्था र समग्र ग्रिलको अवस्था कस्तो छ?
समग्र ग्रिलको हामीले अहिले वार्षिक कारोबार हेर्दाखेरि पोहोरसम्म परासम्म 45 लाख करोड अरबको हिसाब देखाएको छौँ, अहिले 50 अरब कटेको छ, किनभने अब डिमान्ड अझै बढिरहेछ कन्स्ट्रक्सनको काममा, विशेष गरेर 50 अरबभन्दा 5 अरब होइन, 50 अरबभन्दा बढीको चाहिँ मेटल फेब्रिकेटिङ काम गर्छ, 5 अरबको देखियो यो हिसाबले।
वार्षिक रूपमा 5 अर्बको यो वृद्धि चाहिँ 5 अर्बको देखियो।
त्यसले गर्दाखेरि हामीले अहिले 1,60,000लाई रोजगारी दिएको छौँ है, अझै हामीलाई तत्कालै 20-25 हजार हामी रोजगारी दिन सक्ने अवस्था छौँ। त्यसले गर्दाखेरि यसको डिमान्ड पनि बढेको छ। फेरि यो काठको विकल्पको रूपमा अगाडि आयो। काठको विकल्पको रूपमा आउँदाखेरि मान्छे यो सजिलो पनि, सस्तो पनि, पोर्टेबल पनि, काठहरू काँचो काठहरू पसाइने त्यस्तो केही पनि नहुने। त्यस कारण मान्छेले फेरि तपाईँ पोर्टेबल एक ठाउँमा फिट गरेर अर्को ठाउँमा फेरि गएर फिट गर्न सकिने अनि छिटो हुने भएकोले पनि वास्तवमा यसको डिमान्ड चाहिँ बढेर बढेर गयो र त्यो हिसाबले गर्दाखेरि यसको सम्भावना पनि राम्रो छ, कारोबार पनि बढेको छ र प्रविधिहरू पनि नयाँ नयाँ आउन थालेको छ यो विषयमा। त्यसले गर्दाखेरि पनि यसको डिमान्ड अझ बढ्दैछ।
यो क्षेत्रको अरू समस्याहरू के छन्?
मुख्य समस्या भनेको हाम्रो एउटा लोड सेडिङ थियो, करिब करिब अब त्यसबाट हामी मुक्त भएको जस्तै अवस्था छ, किनभने अहिले पछिल्लो समय त अगाडि त हामीले धेरै यो विषयमा आवाजहरू पनि उठायौँ र अबको समस्या भनेको दक्ष जनशक्तिको अभाव ठुलो समस्याको रूपमा देखिएको छ। त्यसै गरी नयाँ प्रविधिहरूको बारेमा हामी आफैले पनि त्यो प्रविधिहरू अहिले हिजो एउटा काम चलाउको हिसाबले त्यो आएको थियो भने अब त्यसरी होइन, अब साइन्टिफिक हिसाबले हामीले काम गर्नुपर्ने अवस्था छ। किनभने यो सानो सानो स्ट्रक्चरमा काम हुन्थ्यो, अब अहिले ठुलो ठुलो स्ट्रक्चरमा यो काम हुन थालिसकेको छ होइन। 2 तला, 3 तला, 6 तलासम्म, 7 तलासम्मको घर फलामकै बन्न थालिसक्यो नेपालमा पनि। त्यसले गर्दा ती चिजमा चाहिँ अब साइन्टिफिक त्यसको त्यो फिट गर्ने कसरी, त्यसको स्ट्रेन्थ के हो, कतिमा त्यसले लोड लिन सक्छ र कसरी त्यसलाई भूकम्प प्रतिरोधी बनाउन सकिन्छ होइन, त्यसको आयु कति हो, त्यस कारण त्यो प्राविधिक ज्ञान भएको मान्छेको अभाव हामीसँग छ। अलिअलि भएका सबै विदेश पलायन भए। हाम्रा देशका टेक्निकल प्राविधिक शिक्षालयबाट उत्पादन गर्न जस्तै जनशक्ति त्यति धेरै प्रभावकारी रूपमा बजारमा आएर काम गर्न सकेनन्। त्यहाँ पुरानो तरिकाले सिकाइन्छ। अहिले हरेक वर्ष नयाँ नयाँ तरिका टेक्नोलोजीहरू आइरहेको छ। एउटा त्यो खालको समस्या छ, जनशक्तिको अभाव हामीसँग एउटा छ। अर्को कुरा बजार पनि अहिले ग्रिल तथा स्टिल व्यवसाय महासङ्घले ठुलो पहलको रूपमा हामीले गरेका छौँ।
मेटल फेब्रिकेटिङको काम मेटल फेब्रिकेटर्सले पाउनु पर्यो। अहिले के छ भने बाटो बनाउने ठुला ठेकेदारले ग्रिलको काम पनि लिइदिने, अनि उनीहरूले आफ्नो मार्जिन राख्ने, त्यसबाट अर्कोलाई दिने, काम खोसेको जस्तो।
तपाईँहरूको काम नै खोसिदियो उनीहरूले
किन आफ्नो आफ्नो काम गरौँ, यसको विज्ञता दक्षता त हामीसँग छ नि त। यो कति यसलाई त्यसो गर्दा काम पनिमा पनि निखारता गुणस्तरमा हामी गर्न सक्छौँ, राज्यलाई पनि त्यति धेरै ठुलो त्यो जुन व्यवहार हुँदैन। किनभने स्टेप स्टेप गर्दै जाँदाखेरि काम गर्ने बेलामा चाहिँ त्यो जुन रकम छुट्याएको छ त्यसको 25% पनि रकम काममा नभइरहेको अवस्थामा हामीले तिरेको ट्याक्सबाट त्यो विकास निर्माण काम हुने हो। त्यस कारण त्यो कुरामा हामीले के भनेको छौँ भने अब जसको विज्ञता जसको दक्षता छ त्यसैलाई त्यो काम दिनु पर्यो, होइन? त्यो भइदियो भने भोलिका दिनमा के हुन्छ भने एउटा त्यो। अनि हामीले स्वदेशी उद्योगलाई प्रवर्धन गर्नुपर्छ, स्वदेशी उद्योगलाई प्राथमिकता दिनु पर्यो भनिरहेको अवस्था छ। सामान्यभन्दा सामान्य धेरै त्यो टेक्निकल विषय नभएका विषय फलामहरू पनि सिङ्गो फलाम दुईतिर पुवाल पारेको फलाम पनि भारत चाइनाबाट नेपालमा ल्याएर काम गरेका छ। ठुला ठुला आयोजनामा हेर्नु भने सबै बाहिरबाट ल्याएर काम गरेका छन्।
कि नेपालमा नभएर हो कि
नेपालमा छ, तर त्यो आउनुको पछाडिको धेरै कारणहरू छन्, होइन?
के छ भन्नुहोस् त?
यसको मुख्य कारण के लाग्छ भने त हामीलाई लाग्छ यो त के भन्छ नीतिगत भ्रष्टाचार नै भन्छौँ हामीले त्यो, किनभने हामी त्योभन्दा सस्तो पनि दिएका छौँ।
भनेको यहाँ नेपालमा फलाममा पनि नीतिगत भ्रष्टाचार भइरहेको छ।
भ्रष्टाचार छ एकदम, यसमा कुनै पनि शङ्का गर्नुपर्ने ठाउँ छैन, त्यो छ। किनभने ठिक छ, हामीले गर्न नसक्ने, हामीले बनाउन नसक्ने अथवा हामीले बनाउँदा धेरै महँगो पर्ने भयो भने बाहिर ल्याउने कुरा एउटा कुरा छ, तर त्योभन्दा सस्तो छ, हामीले नै बनाउन सक्छौँ भने त्यो चिज किन बाहिरबाट ल्याउने? त्यो धेरै त्यस्ता खालका कुराहरू छन्। त्यस कारणले गर्दा हाम्रो भनाइ के भने अब स्वदेशी उद्योगलाई प्राथमिकता दिनु पर्यो, हामीले उत्पादन गरेका वस्तुलाई प्रयोगमा बढी ल्याउनु पर्यो, कहाँ कहाँ के के सुधार गर्नुपर्छ हामी सुधार गर्न तयार छौँ, होइन? त्यो भइदियो भने एउटा त्यो छ अस्वस्थ प्रतिस्पर्धा। अनि अर्को ग्रिलको ठुलो समस्या भनेको अघि नै मैले भने अवैधानिक व्यवसायहरू राज्यले पनि त्यसलाई दायरामा ल्याउन नसक्ने, हामीसँग त्यो अधिकार छैन। त्यस कारण सबैलाई वैधानिकता दिनु पर्यो। वैधानिकता दिएर उद्योग सञ्चालन गरियो भने हामी स्वस्थ प्रतिस्पर्धा गर्न तयार छौँ। अनि अर्को समस्याको रूपमा देखिएको भनेको सरकारको स्पष्ट नीतिको अभाव पनि छ। धेरै कुरामा सरकारले ल्याउने नीतिहरू अलिक हतारमा ल्याएको जस्तो हामीले फिल गरेका छौँ, किनभने हामी साना व्यवसाय छौँ, होइन? हामीसँग ती सबै खालका ती जानकारी पनि हुँदैन, उस व्यवस्थापन पनि हुँदैन। त्यस कारण ती ल्याएका नीतिहरूलाई हामी एकैचोटि त्यहाँ छिर्नलाई हामीलाई गाह्रो छ। र ग्रिल तथा स्टिल व्यवसायमा र केही अरू प्राविधिक क्षेत्रमा हेर्दाखेरि यो क्षेत्रमा हतपत मान्छे आउन मान्दैनन्, यो क्षेत्रको पढाइ पनि धेरै हुँदैन प्राविधिक शिक्षामा। त्यस कारण त्यहाँ आउने मान्छेहरू भनेको अलिकति उच्च शिक्षा हासिल गर्न नसकेका, उपेक्षित पछाडि परेका वर्ग, होइन, अलिकति सानो पुँजी भएका अनि परिवारबाट सञ्चालन हुने मान्छेहरू चाहिँ बस बढीभन्दा बढी चाहिँ यसमा संलग्न भएको देखिन्छ आजको मितिसम्म।
एउटा यो आत्मनिर्भरताको कुरा गरौँ न, नेपाल ग्रिल तथा स्टिल व्यवसायिक र यो क्षेत्रमा आत्मनिर्भर बन्न सक्ने अवस्था छ कि छैन?
हजुर हजुर,
जुन तपाईँले सुरुमा उठाउनु भयो, हामीले विदेशबाट आयात गरेर यहाँ घर घरमा फिटिङ गर्नुपर्ने अवस्था थियो, त्यसलाई त तपाईँहरूले प्रतिस्थापन गर्नुभयो, अहिले के छ अहिले अवस्था?
होइन, एकदम एकदम हो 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 एकदम। अनि त्यही भन्दैछ त हामीले अहिले देशको व्यापार घाटा हेर्दा कुल देशको बजेटभन्दा बढी व्यापार घाटा भइरहेको अवस्थामा कम्तीमा पनि हाम्रो ग्रिल तथा स्टिल व्यवसायको क्षेत्रमा हेर्दा अथवा मेटल फेब्रिकेटिङको क्षेत्रमा हामी झन्डै झन्डै आत्मनिर्भर भएका छौँ। केही सामानहरू त अघि भने जस्तै त्यो एउटा नियतवशै ल्याउने कुरा एउटा छ।
कच्चा पदार्थ बाहेक
फर्निचर कच्चा पदार्थ हामीसँग उत्पादन हुँदैन, तर कच्चा पदार्थको केसमा पनि के भएको छ भने फलामको अर्को राम्रो पक्ष के देखिन्छ भने यसलाई अलिकति बिग्रियो भने पुनः प्रशोधन गर्न प्रयोगमा ल्याउन सकिन्छ यो व्यवसाय। त्यो पुनः प्रशोधनमा गर्न उद्योगको रूपमा नेपालमा धेरै उद्योगहरू त्यस्ता प्रशोधन केन्द्रहरू पनि स्थापना भए। ग्रिलकै कारणले रोजगारी पनि, किन रोलिङ मिलहरू नेपालमा स्थापना हुन थाल्यो, हामीलाई आवश्यक पर्ने कच्चा हिजो सबै भारतबाटै ल्याउनु पर्ने अवस्था थियो, भनेपछि त्यहीँ बन्न थालेको छ, त्यहाँ के अरे प्रशोधन केन्द्र पनि हुन थालेको छ। त्यसै कच्चा पदार्थ ब्लेड, सोलिड ब्लेड बाहिरबाट ल्याउनुपर्छ, तर यहाँ भएका फलामहरू बिग्रेकालाई प्रशोधन गरेर बनाउने क्रम त कार्यक्रम त नेपालमा सुरु भइसकेको छ। त्यस कारणले यसले आयातलाई प्रतिस्थापन गर्ने सम्भावना धेरै छ। अहिले पनि हामी लाग्छ 80% भन्दा बढी त हामी आत्मनिर्भर भइसकेका छौँ। केही जानी जानी हामीले ल्याएका छौँ, केही हामीले गर्न नसक्ने चिजहरू आइरहेछन्।
त्यो नियतवश ल्याउनेलाई रोक्न सकिन्छ कि सकिन्न?
विशेष गरेर नियतवश रोक्न ल्याउनको लागि त सरकारले नै हामी आफू रोक्न त सक्ने अवस्था छैन, किनभने हामीले सरकारले के गरिदिनु पर्यो भने यहाँका वस्तुलाई खरिद गर्नु पर्यो, हामीलाई नै त्यो काम दिनु पर्यो।
सरकारले के गरिदिनुपर्छ भन्नुहोस् त?
ठुला ठुला उद्योग घरानाका मान्छेहरूले पनि बाहिरबाट ल्याएर काम गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो बाहिरबाट ल्याउँदाखेरि त्यो अब हुन त पछिल्लो समय सरकारको नयाँ नीतिहरूले पनि अब अलिकति त्यसलाई समेट्ला, तर हिजोका दिनमा चाहिँ उताबाट ल्याउँदाखेरि चाहिँ उनीहरूलाई सस्तो पर्ने, किनभने त्यहाँबाट ल्याएर यहाँ चाहिँ कच्चा पदार्थ ल्याएर यहाँ बनाउँदा पक्कै पनि त्यहाँ भ्यालु एड हुन्छ, तर उहाँबाट ल्याउँदाखेरि त समस्या परेन। हामीले कच्चा पदार्थ ल्याउने भन्दा पनि तयारी सामान ल्याउँदाखेरि चाहिँ त्यहाँ तपाईँको उताको सामान भन्सार दर कम देखिन्छ। त्यस कारणले गर्दाखेरि यहाँका उद्योगलाई प्रवर्धन हुने खालका हामीले उत्पादन गरेका वस्तुलाई चाहिँ प्रयोग गर्ने एउटा संस्कारको विकास चाहिँ सरकारबाट हुनु पर्यो। हामीले गर्न नसक्ने कुरा त हामी भन्दा पनि भन्दैनौँ।
एउटा यो तथ्याङ्कले पनि देखाउँछ 3 वर्षमा 57 जनाको मृत्यु भएको होइन यो ग्रिल क्षेत्रमा।
हो हो,
यो व्यवसायजन्य सुरक्षाका पाटो, स्वास्थ्यका पाटो के गरिरहनु भएको छ यसमा?
त्यही त हामीले यो त देखेको मात्रै हो।
यत्रो यो ठुलो सङ्ख्याको मृत्यु भनेको
53 57जना त हामीले यसपालिको डाटा हेर्दाखेरि हामीले त हामीलाई जानकारी दिएको मात्र, किन जानकारी सही जानकारी आउँदैन, किनभने यहाँ श्रमिकका कुराहरू जोडिन्छन्, श्रमका कुराहरू जोडिनेले कतिले लुकाएको हुन्छन्, आफू आफू मिलाउँछन्। तर हामी ग्रिल तथा स्टिल व्यवसाय महासङ्घले भनेका छौँ, अब काम गर्दा व्यवसायजन्य स्वास्थ्य सुरक्षा सम्बन्धी पूर्ण ज्ञान भएको छ। त्यो तालिमलाई हामीले देशव्यापी रूपमा अगाडि बढाइरहेका छौँ। सरकारका तालिम केन्द्रहरूमा, सरकारले स्थापना गरेका तालिम केन्द्रमा म अहिले सातै प्रदेशको भिजिट गर्दाखेरि चाहिँ पहिलोचोटि निजी क्षेत्रबाट चाहिँ मलाई त्यो एउटा एप्रेन्टिससिप मोडलको तालिम सुरु गर्नलाई संयोजकको रूपमा चाहिँ अध्ययन गर्न जाँदाखेरि कहीँ पनि सेफ्टी सम्बन्धी राम्रोसँग त्यो व्यवस्थापन गरेको देखिएन। सरकारको निकायमा जहाँ जसले सुरु गर्ने त्यहीँ पनि भएको छैन। भनेपछि हामी हाम्रो क्षेत्रमा झन् धेरै एकदम न्यून छ। त्यस कारणले अब काम गर्दा कम्तीमा पनि सुरक्षाका उपकरणहरू प्रयोग गर्नुपर्छ। सेफ्टी बेल्ट लाउने, हाम्रो काम त जोखिम छ, 10 तला 15 तला माथि बसेर काम गर्नुपर्छ, चस्मा लाएर वेल्डिङ गर्ने, जुत्ता लाउने, एप्रोन लाउने, हेलमेट लाउने, त्यो चिजहरू हामीलाई एक त उद्योगले पनि प्रोभाइड नगरेको अवस्था देखिन्छ र प्रोभाइड गरेका उद्योगहरूले दिएको सामान श्रमिकहरूले प्रयोग नगरेको स्थिति छ। यसलाई कडाइका साथ सरकारले नै यसलाई हेलचेक्राइ नै भयो।
यसलाई हेलचेक्र्याइँ भन्नु पर्यो।
अनि चस्मा एकैछिन सामान्य भइहाल्छ, गरिरहेको छौँ भन्ने छ। तर अहिले मैले पनि के गरेको छु, सरकारको अहिले भर्खर पनि नयाँ नीति आइरहेको छ श्रममा पनि व्यवसायजन्य सुरक्षा सम्बन्धी। अब अनिवार्य यसमा श्रमिक सङ्गठनका साथीहरूलाई पनि मैले आग्रह गरेको छु, तपाईँहरू हामीले भनेको मानेनन्, तपाईँहरू मृत्यु हुँदाखेरि पैसामा बार्गेन गर्नुहुन्छ, किन मऱ्यो त, यसको बिमा गरिएको गरेन, यसले यो माथिबाट झर्दाखेरि यसले सेफ्टी बेल्ट युज गरेको गरेन, चिसो खोटोमा खाली खुट्टाले पो काम गरेको हो कि, आँखा बिग्रियो फुट्यो चस्मा नलाएर सेयरिङ मेसिनले चिरेर धेरैजना मान्छेहरू त्यहाँ सेफ्टी किन युज गरेन, त्यो चिज पनि खोजिदिनुहोस् न। मैले बारम्बार भन्ने गरेको छु। तर त्यहाँ मृत्यु हुँदाखेरि खालि त्यहाँ पैसाका बार्गेनिङ, त्यो पैसा दिएको पैसा पनि पीडित पक्षसम्मले पुरा पैसा नपाउने अवस्थालाई अब रोक्नुपर्छ र सरकारले नै त्यो नीतिमै स्पष्ट हुनु पर्यो। व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा सम्बन्धीलाई ऐन एउटा नियमको रूपमा कडाइका साथ लागू गर्नुपर्छ। हामी पनि एकदम तयार छौँ,
तपाईँहरूले त भन्नुभएको थियो नि हामी यो व्यवस्थापक र कर्मचारीलाई सँगसँगै राखेर तालिम गर्छौँ भनेर।
गरिरहेका छौँ, अहिले पनि गरिरहेका छौँ। अहिले भर्खर पनि हामीले पाल्पा र के अरे सिराहामा हामीले यो सालको बजेटमा त्यो दुईवटा जिल्लालाई गरेका छौँ, किन सबै हामीले गर्न सक्ने अवस्था छ हामीसँग।
यो आर्थिक वर्षमा कतिजनाले पाउँछन् तालिम?
यो आर्थिक वर्ष यो भित्रमा हामीले कम्तीमा पनि दुईटा जिल्लामा गरेर जम्मा करिब 150 जनालाई त्यहाँ भनेका छौँ। किनभने हुन त तालिम 20-25 जनालाई मात्रै दिन्छन्, तर तिनले अरूलाई गराउने भएकोले हामीले कम्तीमा पनि यसपालि चाहिँ हामीले 200 जनाभन्दा बढीलाई चाहिँ त्यो अवार्ड गराउने प्लानमा हामी छौँ।
जस्तो भनौँ न, अब यो ग्रिल क्षेत्रमै अरू मान्छे आकर्षित गर्न जस्तो रोजगारीकै कुरा तपाईँले अलिकति उठान गर्नुभयो होइन, नेपालका व्यवस्थापकहरू जो श्रम गर्न आउँछन् उनीहरूलाई चाहे जति सेवा सुविधा दिन पनि चाहन्नन् भन्ने कुरा आइरहेछ, के हो यो?
हो, यो चाहिँ वास्तवमा हिजोका दिनमा त्यो खालको अवस्था थियो, तर ग्रिलको क्षेत्रमा हेर्नुभयो भने हामीले स्टार्टिङै मिनिमम वेजेसलाई त कायम गरिसकेका छौँ सरकारले तोकेको। हामी 50,000सम्म हाम्रोमा तलब खाने मान्छेहरू छन्। तर के चाहिँ हुँदो रहेछ भने अहिले एउटा संस्कार के भने बाहिर जाने लहर चलेको, केही बाध्यता काम नपाएर जाने पनि छन्, केही चाहिँ अरूको देखासेखी बाहिर गइसकेर फर्केको मान्छेहरूको हावभाव, उसले लाउने खाने बोल्ने उसको उसले गर्ने व्यवहारले गर्दाखेरि पनि मान्छेलाई एकचोटि चाहिँ विदेश पुग्ने भन्ने हुँदो रहेछ।
हो,
तर हामीले चाहिँ त्यसलाई रोक्नको लागि बढीभन्दा बढी सेवा सुविधा दिन खोजी पनि रहेका छौँ। तर एउटा कुरा चाहिँ के हो भने नेपालको यस्तो कन्स्ट्रक्सन क्षेत्रमा चाहिँ त्यही अघि हजुरले भने जस्तै व्यवसायजन्य स्वास्थ्य सुरक्षा सम्बन्धी अलिकति हाम्रोमा काम गरिन्छौँ, अब अस्तव्यस्त हुन्छ, हेलमेट छैन, पन्जा छैन, अलिकति सिस्टमेटिक तरिकाले काम एउटा पढेको मान्छे पनि त्यो ठाउँमा जान सक्ने एउटा वातावरण सिर्जना हामीले गर्न सकेका छैनौँ। उद्योग अव्यवस्थित छ होइन, तर एउटा बिए पढेको मान्छे एउटा होटलमा काम गर्न तयार छ, तर यो कन्स्ट्रक्सन क्षेत्रमा आउन मान्दैन। त्यस कारण त्यो चिजहरू भइयो भने अलिकति उनीहरू आउने। त्यस कारणले अब भोलिका दिनमा यदि त्यो गरिएन भने पुस्ता हस्तान्तरण पनि हुँदैन जस्तो स्थिति देखिसकेका छौँ हामीले। अब सरकारको नियमहरू नयाँ आइरहेछन्, त्यो नियम लागू गर्ने भने धेरै भारतीयहरू आफ्नै देशमा बस्ने अवस्था हुनसक्छ। त्यसबाट नेपालमा त जसै जनशक्ति त हाम्रो भएका सबै बाहिर छन्, बाहिर गएर काम गरेर आइसकेपछि नेपालमा ती गर्न मान्दैनन्, किनभने त्यहाँ खालको सुविधा यहाँ दिँदैनन्, त्यहाँ खालको उपकरण यहाँ हुँदैन। त्योले गर्दाखेरि अब अलिकति हामीले त्यो प्राविधिक शिक्षालयसँग पनि हामीले छलफल गरिरहेका छौँ, सरकारसँग पनि कुरा राखेका छौँ। अब हामीले जनशक्ति उत्पादन गर्दा हिजोको मोडलले गरेर भएन, अब बजारको निड के छ त्यो अनुसारले हामीले उत्पादन गर्न सक्नुपर्छ।
जनशक्तिको आवश्यकतालाई पनि तपाईँहरूले ध्यान दिनु पर्यो,
जनशक्ति आवश्यक पुरा गर्नलाई डिमान्ड अनुसारको गर्नु पर्यो, प्रविधिलाई पनि त्यो हिसाबले ल्याउनु पर्यो। र अब पढ्दाखेरि पनि तपाईँको हामी टिएसएलसीको हामी सुरु गर्दैछौँ, अब पढेको मान्छेलाई पनि यो क्षेत्रमा ल्याउनुपर्छ भनेर हामीले लागेका छौँ। त्यो हिसाबले चाहिँ अब बिस्तारै त्यो होला र त्यो भइसक्यो भने पढेको मान्छे आयो भने त्यो दुर्घटना पनि कम हुन्छ। किन अब नपढेको मान्छेले ती कुराहरू नबुझ्दाखेरि पढेको मान्छेले केही न केही त्यो बुझेका हुन्छन् र गुणस्तरमा पनि निखारता आउला र पुस्ता हस्तान्तरण। र अब किनभने मेटल फेब्रिकेटको काम हिजो अनुभवका आधारमा देखेको आधारमा गर्ने गरेको थियो, अब त्यसरी चल्दैन। अब हाम्रो हेभी कामहरू हामीले गर्न थालेपछि त्यसका साइन्टिफिक डिजाइन गर्न सक्ने पनि हुनु पऱ्यो होइन, त्यो हिसाबले त्यसका सबै कुराहरू थाहा पाउने। अब त नयाँ नयाँ प्रविधि आएको छ, त्यो प्रविधिसँग खेल्न सक्ने मान्छे चाहिनेले पनि अब पढे लेखेका मान्छेलाई यतातिर ल्याउनलाई हामीले टियुबाट मात्रै सुरु गरिसकेको छ।
प्रयास गर्नु भएको छ।
अब डिग्री पनि सुरु भइसक्यो, केयुमा सुरु भइसक्यो, त्यो 20 जनाले अहिले तालिम लिइरहेका छन् यो विषयमा।
अब यो ग्रिल स्टिल व्यवसायको अन्तिम प्रश्न तपाईँलाई सोध्दैछु, तपाईँहरूले राज्यलाई गर्ने योगदान र राज्यले तपाईँहरूलाई दिने सुविधा, यो विषयमा।
हजुर हजुर, मुख्य कुरा के हो भने सबै हाम्रो पहिलो माग भनेको सबै ग्रिल तथा स्टिल व्यवसायलाई वैधानिकता प्रदान गर्नलाई सहज बाटो राज्यले गरिदिनु पर्यो। हामी एकदमै स्वस्थ र असल व्यवसायको रूपमा परिभाषित हुनु, किनभने अहिले पनि हामीलाई अरूले हेर्ने दृष्टिकोण फरक छ। यसलाई सम्मानित व्यवस्थित पेसाको रूपमा स्थापित गर्न चाहन्छौँ। समय सापेक्ष परिष्कृत परिमार्जित गरेर हामीले नयाँ प्रविधिलाई पनि अँगालेर चाहिँ हामीले के अरे वातावरण मैत्री उद्योग सञ्चालन गर्न चाहन्छौँ। विकास निर्माण हाम्रो पनि जिम्मेवारी हो, हामी विकास निर्माणमा सहज तरिकाले प्रवेश गर्ने वातावरण बनाइदिनु पर्यो होइन। त्यो कुरामा र सरकारले ल्याउने नीति नियमहरूलाई चाहिँ कम्तीमा पनि उनीहरूले अपनत्व ग्रहण गर्ने र उनीहरूले अफोर्ड गर्न सक्ने खालका नीतिहरू चाहिँ ल्याइदिन हामी सरकारसँग आग्रह गर्न चाहन्छौँ। यदि भइदियो भने हामी ग्रिलको क्षेत्रमा आत्मनिर्भर हुन सक्छौँ। हामीसँग 15 लाख व्यक्ति आश्रित छन् यो व्यवसायमा मात्रै अहिलेको अवस्थामा। अब यहाँ धेरै सम्भावनाहरू छन् विकास निर्माणको, विकासको कन्स्ट्रक्सन क्षेत्रमा मेटलको काम नगरी त्यो आयोजना परियोजना पुरा हुनै सक्दैन। हाइड्रोमा कुरा गर्नुहोस्, ग्रिल मेटलकै काम छ। एयरपोर्टहरू बनाउँदाखेरि टोटल तपाईँ विदेशमा पनि देख्नु भएको छ, सबै मेटल फेब्रिकेटको स्ट्रक्चरकै हुन्छन्। अहिले घरहरू, अपार्टमेन्टहरू बन्न थालेका छन्, मार्केटहरू, डिपार्टमेन्टल स्टोरहरू फलामको बन्न थालिसकेका छन् होइन। तपाईँको पुलहरूको धेरै सम्भावना छ, केबल कारहरू बनाउने कुराहरू आइरहेको छ, त्यो सबै रेलमार्ग ग्रिलकै काम छ, जहाँ पनि ग्रिलको काम छ।
जुनसुकै क्षेत्र पनि ग्रिल।
त्यस कारणले यो राम्रो सम्भावना भएकोले राज्यले यसलाई व्यावसायिक पहिचान दिएर यसमा नयाँ प्रविधि भित्र्याउने कुरामा र जसले लगानी मैत्री लगानी गर्ने अथवा उत्पादकमूलक क्षेत्रमा लगानी गरेर र बात के अरे रोजगारी सिर्जना गर्छ, राजस्व बुझाउँछु भन्नलाई सहज तरिकाले ब्याङ्क वित्तीयले ऋण उपलब्ध गराउने, धितो मात्र होइन परियोजनालाई पनि आयोजक के अरे मानेर र ब्याङ्कको ब्याज दरमा पनि अलिकति जुन फरक देखिन्छ त्यसलाई स्थिरता राखेर गरियो भने र हामीले उत्पादन गरेको वस्तुलाई यहाँ प्रयोग गर्ने वातावरण बनाइदियो भने पक्कै पनि हाम्रो ठुलो योगदान रहन्छ। हामी त्योसँग रोजगार पनि दिन सक्छौँ र योसँग आश्रित धेरै परिवारहरू यसमा आश्रित छन्।
तपाईँ अब दुईवटा महासङ्घको नेतृत्वमा हुनुहुन्छ।
हजुर
हामीले ग्रिलको कुरा गऱ्यौँ, नेपाल घरेलु तथा साना उद्योग महासङ्घको तपाईँ उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
नेपालमा यो घरेलु साना उद्योगको अवस्था कस्तो छ?
नेपालमा घरेलु सानो उद्योगको अवस्था जुन हिसाबले हुनुपर्ने त्यो छैन है, तर महत्त्व चाहिँ यो वास्तव यस्तो छ होला।
किन नभइरह्यो?
एउटा त के भने हामी उद्योगीहरूले पनि यो यसरी नै चल्छ, निर्वाहमुखी रूपमै चलिरहेको चल्छ भन्ने हिसाबले छ। अर्को कुरो राज्यले पनि नीतिहरू ल्याएको हुन्छ, तर त्यो लक्षित वर्षमा पुग्न सकिरहेको अवस्था छैन। कुनै पनि देशको विकासको पछाडि हेर्ने भने लघु घरेलु साना उद्योगको प्रवर्धन विकासबाटै त्यो सम्भव हुन्छ, किनभने हाम्रोमा 85% बढी लघु घरेलु साना उद्योगीहरू छन्। त्यस कारणले त्यो क्षेत्रको विकासको लागि के छ त भन्दाखेरि सबैभन्दा पहिला त अघि नै पनि भने उद्योगलाई प्रवर्धन गर्ने खालका नीतिहरू हुनु पर्यो। साना उद्योगहरू परिवारबाट सञ्चालित लघु घरेलु उद्योगहरू छन्, त्यसलाई एउटा उद्यमशीलताका विकास गर्ने, उनीहरूलाई उत्पादन गरेको वस्तुको बजारीकरण गर्ने। हामी अहिले पनि 18औँ शताब्दीका मसिनहरू प्रयोग गरेर हाम्रो उत्पादन गरिरहेका छौँ, त्यसलाई नयाँ प्रविधि भित्राउने कुरा, केही पुराना हाम्रा हस्तकलाका चिजहरू जुन हाम्रो मौलिक पहिचान दिनेछन् ती बाहेक जसले मास प्रोडक्सन गर्न सकिन्छ, किनभने हाम्रो व्यवहार दिन प्रतिदिन थपिरहेको छ, नयाँ नयाँ नीतिले हामीलाई कसिरहेको छ, त्यो अनुसारले हाम्रो उत्पादक वृद्धि भएको छैन, हामीले उद्योग सञ्चालन गर्न सक्ने अवस्थामै नरहेको अवस्था देखिन्छ। त्यसले कारणले प्रविधि भित्राउने कुरा, उनीहरूलाई त्यो अलिकति तालिम दक्षता दिने कुराहरूदेखि लिएर तपाईँले यसको बजार विस्तार गर्ने कुरामा सरकारको र हामी आफैले पनि हामीले अब व्यक्ति व्यक्तिले एउटै खालको एउटै उत्पादनलाई छरिएर व्यक्ति व्यक्तिले गर्न भन्दा पनि एउटा उत्पादनलाई सामूहिक रूपमा हामीले उत्पादन गर्ने संस्कारको विकास गर्नु पर्यो र ठुला उद्योग र साना उद्योगको बिचको के अरे लिङ्केज पनि हुनु पर्यो। ठुला उद्योगहरूलाई आवश्यक पर्ने सामानहरू केही हाम्रा लघु घरेलु साना उद्योगबाट उत्पादन गर्न सक्छौँ, त्योसँग पनि जोडिदिनु पर्यो।
अहिले त राज्यले यो उद्योग क्षेत्रलाई एकदम प्राथमिकता दिएर आर्थिक विकास, आर्थिक समृद्धिको कुरा गरिरहेको छ। तपाईँहरूलाई त्यो किसिमको सपोर्ट गरिरहेछ या होइन?
होइन, एक हिसाबले त्यो कुरा गरिरहेछ, तर अहिले आउने नयाँ नीतिहरूले गर्दा अघि मैले भने साना उद्योगहरूको व्यवस्थापन कमजोरी हुन्छ, पुँजीको सानो पुँजीबाट सञ्चालन गरेका हुन्छन्, त्यहाँ प्रविधिको सहज पहुँच हुँदैन, त्यो अनि अलिकति पछाडि परेको उपेक्षित वर्ग त्यो यो क्षेत्रमा लागेका हुन्छन्। अहिले हेर्ने हो भने हाम्रो देशको व्यापार घाटा अघि नै मैले भने देशको कुल बजेटभन्दा पनि बढी भइरहेको अवस्थामा हामी धेरै क्षेत्रमा आत्मनिर्भर हुन सक्छ। कृषिमा हामी आत्मनिर्भर हुन सक्छौँ। कृषि हाम्रो लघु घरेलु साना उद्योगभित्रै अधिकांश त्यहाँ पर्छ, चाहे त्यो पोल्ट्री फार्मका कुरा गर्नुहोस्, चाहे मौरी व्यवसायका कुरा गर्नुहोस्, चाहे छाला जुत्ताका कुरा गर्नुहोस्, चाहे जडीबुटीका कुरा गर्नुहोस्, सबै यो क्षेत्रमा हामी माछामा आत्मनिर्भर हुन सक्छौँ, अहिले कुखुरामा आत्मनिर्भर हुन सक्नेछौँ, पशु पन्छीको आधारित उद्योगमा हुन सक्छौँ, होइन कपडामा हामीसँग धेरै सम्भावनाहरू छ, होइन केराको बोक्राबाट हामीले गरेका छौँ, अल्लोबाट बनाएका छौँ हामीले, होइन त्यस्ता खालका बाँसबाट हामी उत्पादन गर्न सक्छौँ। कम्तीमा पनि त्यस्ता उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्ने खालका नीतिहरू आउनु पर्यो। नीति आए पनि सहज तरिकाले पुग्न सक्ने अवस्था देखिँदैन। त्यस कारण त्यो कुरामा चाहिँ र सरकारले ल्याउने नीतिहरू चाहिँ ठुला मझौला र सानालाई एकै खालको गरिदिँदाखेरि ठुला एउटैमा बास्केटमा राखेर लागू गर्न खोज्छ, त्यो चाहिँ हामीलाई अप्ठ्यारो छ।
एउटै बाकसमा ल्याइयो।
त्यस कारण हामी सानालाई सहज तरिकाले इन्ट्री हुने
एउटा यो विषयमा नि जस्तो तपाईँहरू सरकारसँग बसेर प्रत्यक्ष वार्ता गरेर अगाडि बढिरहनु भएको छ, यो कुरा किन भन्न सक्नुहुन्न?
हो। एकदम हामी भन्छौँ, म आफै त्यो कुरा होइन, म आफै त्यो समितिमा बसेर काम गर्छु, तर सरकारको अरू सम्बन्धित मान्छेहरूको कुरा के छ भने तपाईँहरूलाई हामी सहुलियत गर्छौँ भन्छन्, लिखितमा गर्दैनन्।
तपाईँहरू साना उद्योगलाई छुट्टै छुट्याउनु पर्यो, ठुलालाई छुट्टै।
तर समस्या के भने ठुला उद्योगहरू आफ्नै हिसाबले चलेका छन्, उनीहरूलाई त्यो खासै धेरै असर, ठुलाले पनि अहिले त हाम्रो विषयमा बोल्न थाल्नु भएको छ। तर सरकारहरूकोमा सरकार र ब्युरोक्रेटमा बस्ने साथी के अरे हाम्रा कर्मचारीहरूको पनि यसो हेर्दाखेरि चाहिँ होइन, जनता सब बराबर हुन्, सबैले एकै खालको हुन्छ, कहाँ त्यो फरक फरक बनाउनु पर्छ र भन्ने कुरा छ। तर हाम्रो भनाइ के हो भने हामी नीति नियम मान्न तयार छौँ, तर त्यो विषयमा हाम्रा मान्छेले थाहा त पाउनु पर्यो, भ्याट भनेको के हो, प्यान भनेको के हो, भिसिटिएस भनेको के हो, सामाजिक सुरक्षा भनेको के हो, त्यसबाट प्रतिफल पाइन्छ, नआउँदा बेफाइदा के हुन्छ, ती कुरा त कम्ती अवेर गराइदिनु पर्यो। त्यो कुरामा हाम्रो कमजोर, हामी नीतिहरू ल्याउँछौँ बडा हतारमा, हचुवाको भरमा, अनि कोही कोही बेला त सस्तो लोकप्रियताका पनि ल्याइएको हो कि जस्तो हामी फिल गर्छौँ। तर हामी सधैँ यसो भनिरहँदैनौँ,
तपाईँहरू सरकारलाई सुझाव दिन जाने तपाईँहरूले पनि आफ्नो व्यक्तिगत स्वार्थको कुरा गर्नुहुन्छ अरे।
हामी हो त्यो पनि सुनिन्छ, तर हामीले अहिले हामी साना उद्योगीले त्यो खालको व्यक्तिगत स्वार्थ कुरा हामी गर्न सक्दैनौँ, गर्ने अर्थ पनि त्यहाँ छैन। केही ठुला उद्योगहरू त्यो नसुनेको होइन, भएको पनि छ, तर ती एउटाले गरेको गल्तीलाई सबै एकै ठाउँमा एउटै बास्केटमा सबै बदमासै हुन्, सुनै फटाइ हुन् उद्योगी भन्ने खालको पनि कुरा छ। तर हाम्रो कुरा पनि हामी के पनि भनिरहेका छौँ भने हामी सधैँ सक्दैनौँ, कर तिर्दैनौँ, हामी आफू त्यो पनि अहिले हामी चाहिँ जहिले पनि अमेरिकाले यस्तो गर्यो, जापानले यसो गर्यो, बेलायत यस्तो विकास भयो, यस्तै सुविधा छ, हाम्रोमा छैन भनिरहेको अवस्थामा हामी पनि अब सिस्टमभित्र प्रवेश गर्नुपर्छ, सिस्टममा जानुपर्छ, सबैले वैधानिक व्यवसाय सञ्चालन गर्नुपर्छ। तर त्यहाँ जाने बाटो कहाँ कहाँ अप्ठ्यारो छ, के केले हामीलाई रोकेको छ र सानालाई के के खालको समस्या छ, त तिनटैलाई ठुला मझौला सानालाई एकै ठाउँमा राखियो भने त हामी कसरी गर्न सक्छौँ? एउटा 10 वर्षको बच्चाले बोक्लाई र 25 वर्षको के अरे एउटा वयस्कलाई के अरे एउटा एकै वेटको भारी बोकायो भने त बोक्न सक्ने अवस्था त रहँदैन। त्यस त्यस कारणले हाम्रो भनाइ के भने पहिला ठुलाबाट सुरु गरौँ, मझौलामा आउँ, त्यसले त्यो कारण गर्दा के के समस्याहरू देखिन्छन्, के के असहजता छन्, सजिलो के छ, त्यसबाट हामी सानोमा लागू गरौँ। त्यो कुरा त हामी सामाजिक सुरक्षा कोषमा पनि त्यो कुरा जोडिरहेका छौँ। न्यूनतम पारिश्रमिक त हामीले स्वतःस्फूर्त भन्यौँ।
तपाईँहरूले अहिले यो श्रम ऐन, सामाजिक सुरक्षा ऐनहरू लागू गर्न थाल्नु भएको छ?
सुरु धेरैले, धेरैमा भन्दा पनि ठुलाले त सुरु गरे, हामी सानालाई अझै पनि अन्यलता बढेकै छ। हामीले उहाँहरूलाई अवेरनेस त काम गरिरहेका छौँ, केहीमा सुरु भइरहेको छ। तर सामाजिक सुरक्षा कोषमा जाने कुरामा चाहिँ हामीले के भनेका छौँ भने कम्तीमा पनि साना उद्योगलाई एउटा त्यो अनुदानको रूपमा अहिले सुरुका दिनमा थाहा नहुन्जेल अब 20% एकैचोटि बुझाउनु पर्दाखेरि एउटा परिवारबाट सञ्चालन सानो पुँजीबाट सञ्चालन भएको उद्योगले त्यो खालको व्यवहार कसरी थप्न सक्छ? अर्को समस्याको रूपमा देखेर अहिले सरकार नीति जानुपर्छ, एकदम हामी जान तयार छौँ, तर अहिले तीन तहको सरकारको तिनटै सरकारको बिचको समन्वय छैन।
राज्यको नीतिभित्र त जानुपर्छ नि।
फरक फरक के अरे राजस्वहरू कायम गरिएका छन्, फरक फरक तरिका हरेक ठाउँमा हामीले दर्ता गरेर सञ्चालन गर्नुपर्ने बाध्यतात्मक अवस्था छ। किनभने हामी त सरकारको एक ठाउँ दर्ता भएर एक ठाउँ बुझाएपछि पुग्नुपर्ने अवस्था, के के लिनुपर्ने त्यही ठाउँबाट लिनु, वान डोर सिस्टम गर्नु पऱ्यो। हुन त अहिले एकल बिन्दु सेवा केन्द्र भनेर दर्ताका कुराहरूलाई ल्याइएको छ, तर काठमाडौँ मात्रै गरेर भएन, त्यो देशव्यापी रूपमा ल्याउनु पऱ्यो। त्यस कारणले एउटा कुरा के भने सरकारले ल्याएको नीति नियमभित्र हामी मान्दैनौँ भन्ने कुरा प्रश्नै उठ्दैन, त्यसलाई जानै पर्छ। तर जानु पूर्व एकदमै एक्सर्साइज गरेर र हाम्रा कुराहरू पनि सुनिदिने, एकहोरो ल गर्नै पर्छ भनेर लाद्न खोजियो भने त्यसले लङ लास्टिङ गर्दैन।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
र हाम्रा कुराहरू राख्ने, विशेष गरेर ग्रिल तथा स्टिल व्यवसाय जो उपेक्षा सबैले अलिक हेलाको दृष्टिकोण त्यो कुराहरू राख्ने अवसर प्रदान गर्नुभएको तपाईँ लगायत जनता टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँसँग सहकार्य गरेर अगाडि बढ्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले ग्रिल तथा स्टिल व्यवसायी क्षेत्रका समस्याहरू, यस क्षेत्रले नेपालको अर्थतन्त्रमा पुर्याएको योगदान र गर्नुपर्ने नीतिगत सुधारसहित घरेलु तथा साना उद्योगका क्षेत्रमा रहेका समस्या र आगामी दिनमा चाल्नुपर्ने कदमका विषयमा कुरा गऱ्यौँ। आजका लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।